दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय बालेन्द्र शाह सरकारले काम राम्रो गर्न थालेपछि कुन कुन नेताले विरोध गरेका छन् यसबारे महत्त्वपूर्ण जानकारी छ। अबको एक्सन के हुँदैछ र रविको, बालेनको र गृहमन्त्रीको यसबारे पनि महत्त्वपूर्ण जानकारी। नागरिकहरूले कस्तो रुचाएका छन् या छैनन् त बालेन्द्र शाह सरकारको काम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निकै कडा भित्रभित्रै रणनीति। बालेन्द्र शाह सुदन गुरुङ एकै ठाउँ। रविलाई भेटेपछि ज्ञानेन्द्र शाहीले पनि भने देश बनाउने महाअभियानमा एकजुट भएर अगाडि बढिरहेका छौँ। निर्वाचनमा रोकिएको मतदाता नामावली सङ्कलन कार्य भोलिदेखि सुचारू हुँदै। गृहमन्त्री सुदन गुरुङको पहिलो साता धमाधम गिरफ्तारी र आक्रामक शैलीले तरङ्ग। चुनावमा हुन्डरी आयो तर भोट सिफ्ट भएको छैन, नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाइ। नेपाली काङ्ग्रेसलाई गम्भीर आत्मसमीक्षाको मोडमा पुर्याएको छ, नेपाली काङ्ग्रेसका नेता नैनसिंह महराका भनाइ। फेवताल छेउछाउमा अवैध टहरा डोजर चल्यो, स्थानीयद्वारा विरोध प्रदर्शन। इन्जिनियरिङ शैलीमा सातै प्रदेशका सांसद बोलाएर समस्या सुन्दै प्रधानमन्त्री बालेन्द्र शाह। हनी ट्र्यापमा पारी 6 करोडभन्दा बढी असुलेको अभियोगमा टिकटकर तुलसा अधिकारी सहित 10 जना विरुद्ध मुद्दा दायर। गगन थापा र मलाई कमजोर बनाउन काङ्ग्रेसभित्रैबाट षड्यन्त्र भएको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाइ। प्रहरीको रातभर सर्च अपरेसन, काठमाडौँबाट 195 जना परि पक्राउ। उपसभामुखमा महिला उम्मेद्वार खडा गर्ने हर्क साम्पाङको दाबी। प्रधानमन्त्रीलाई वामदेव गौतमको खुल्ला पत्र, केपी शर्मा ओलीलाई छाडिदिनुहोस् किनभने त यसबारे पनि विशेष रिपोर्ट। युएईमा भएका सातैजना नेपाली खतरनाक मुक्त। वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने 10,000 भन्दा बढी नतिर्नुहोस्, ठगी भए फोन गर्नुहोस् भन्दै श्रम मन्त्रीको अपिल। म कुनै गुटमा छैन, पार्टीलाई एक ढिक्का बनाउनेमा केन्द्रित रहेको नेता शेखर कोइरालाको भनाइ। सिंहदरबारमा मन्त्रीहरूसँग निरन्तर छलफलमा प्रधानमन्त्री बालेन्द्र शाह। के के छन् त अरू योजना, यसबारे पनि विशेष रिपोर्ट। अमिषा शाहमाथि साइबर हिंसा गर्ने एकजना रौतहटबाट परे पक्राउ, अरू संलग्नमाथि प्रहरीको निगरानी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। स्वास्थ्य कर्मीलाई न्यूनतम पारिश्रमिक प्रदान गर्न मन्त्रालयले दियो निर्देशन, नदिए कारबाही गरिने। वृद्ध भत्ता पाउने उमेर हेरफेर भएको कुनै छलफल नभएको भन्दै अर्थ मन्त्रालयको टिप्पणी। र दर्शक महानुभावहरू, इरानद्वारा दुई अमेरिकी लडाकु विमान ध्वस्त, हामी युद्धमा छौँ, शान्त वार्ता रोकिँदैन भन्दै ट्रम्पको घोषणा। फेवताल किनाराका संरचनाहरू हटाउन थालियो, महानगरको सक्रियता, व्यवसायीको भने विरोध। अबुधाबीमा ड्रोन अवशेष खस्दा घाइते भएका 7 जना नेपाली मध्ये 6 जना डिस्चार्ज, एकको अवस्था सुधार उन्मुख। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा काठमाडौँमा प्रदर्शन लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाहलाई वामदेव गौतमले खुल्ला पत्र लेखेका छन्। केपी शर्मा ओलीलाई छाडिदिनुहोस् भन्दै उनले पत्र लेखेका हुन्। नेकपाका नेता एवं पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउ कानुन विपरीत र स्वास्थ्य स्थितिका कारण पनि अनुचित भन्दै रिहाईको माग गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहका नाममा खुल्ला पत्र जारी गर्दै गौतमले उक्त धारणा सार्वजनिक लेखेका छन्। उनले भनेका छन्, सम्माननीय प्रधानमन्त्रीका नाममा खुल्ला पत्र। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित हुनुभएको र देशको कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएकोमा तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस सन्दर्भमा तपाईँलाई केही ध्यान आकर्षण तथा सुझाव दिने प्रयत्न गरेको छु। 2079 सालमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि पार्टीले एकल बहुमत हासिल गर्न सकेन र बाध्यात्मक अवस्थामा मिलिजुली सरकार सञ्चालन गर्नुपर्ने अवस्था आयो। यस वर्षको भदौ 23 र 24 गते।
भएको जेनजी आन्दोलन र दमन तथा राष्ट्रिय विध्वंसको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिलिजुली सरकार थियो र प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। भदौ 23 को घटनामा त्यसै दिन 19 जना आन्दोलनकारीको मृत्यु भयो। त्यसपछि अरू धेरै व्यक्तिहरूले घाइते अवस्थामा अस्पतालमा मृत्यु अवरण गरे। यो अत्यन्त दुःखद र पीडादायी घटना बनिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा दिनु राम्रो हुन्छ भनेर अनुरोध गर्ने एकजना म पनि थिएँ। उहाँले राजीनामा दिनुभयो। त्यसपछि प्रतिनिधि सभा भङ्ग गर्ने र सुशीला कार्कीलाई प्रधानमन्त्री मनोनयन गर्ने अवस्था भएको हो। त्यसपछि फागुन 21 गतेको निर्वाचन घोषणा भयो। यी सबै घटना सम्माननीय राष्ट्रपतिले पनि अत्यन्त सकारात्मक रूपमा भूमिका निर्वाह गर्नुभएको छ। आज तपाईँ नेपालको 43औं प्रधानमन्त्री बन्नु भएको छ। आजको अवस्थामा शान्तिपूर्ण रूपमा सम्मान सम्पन्न भएका राज्यका क्रियाकलापहरूमा प्रकारान्तले केपी शर्मा ओलीको पनि योगदान छ। प्रधानमन्त्रीज्यू, म प्रश्न गर्न चाहन्छु कि 74 वर्षको वृद्ध अवस्थामा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई किन अपमानित हुने गरी हिरासतमा राख्नुहुन्छ? उहाँलाई थुन्नका निमित्त जे जस्ता तथा तथ्य जम्मा गरिएको छ ती सबै अदालतबाट प्रमाणित भएपछि थुनेर कारबाही गर्नु भए हुन्न र त्यसैले छाडिदिनुहोस् भन्दै उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच यता श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले उपसभामुखमा महिला उम्मेद्वार खडा गर्ने दावी गरेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत राईले सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको उपसभामुखमा खडा गर्ने उनले बताएका छन्। उनले लेखेका छन्, सभामुख निर्विरोध चयन हुनु भएकोमा बधाई दिइसक्यौँ। अब उपसभामुख चयनको निर्वाचन हुँदैछ। हामी महिला उम्मेद्वार खडा गर्दैछौँ। हेरौँ नयाँले नयाँलाई भोट हाल्छ कि उही पुरानालाई। 7 भोट आउँछ कि 189 भोट। उनले भने भनिएको दलले आफ्नो दलको उम्मेद्वारलाई मत दिने विश्वासको मत समेत व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही बीच भेटवार्ता भएको छ। प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचन नजिकै गर्दा शनिबार दुई नेताबीच भेटवार्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले डीपी अर्याललाई यस अघि नै सभामुख पदमा निर्वाचित गराइसकेका हुन्। यससँगै संवैधानिक प्रावधान अनुसार सभामुख र उपसभामुख फरक फरक दलका र फरक लिङ्गको हुनुपर्ने बाध्यता रहेको छ। रवि लामिछानेसँगको भेटपछि ज्ञानेन्द्र शाहीले फेसबुकमा तस्बिर राख्दै देश बनाउने महाअभियानमा एकजुट भएर अगाडि बढिरहेको बताएका छन्। विगतका दुःखहरूले हामीलाई कमजोर होइन दृढ बनाएको छ। त्यसैले आज हामी एकजुट भएर देश बनाउने महाअभियानमा अगाडि बढिरहेका छौँ, उनले लेखेका छन्। निर्वाचनमा रोकिएको मतदाता नामावली सङ्कलन कार्य भोलिदेखि पुनः सुचारू हुँदैछ। आयोगको यही चैत्र 18 गतेको बैठकले उक्त कार्यक्रम पुनः थाल्ने निर्णय गरेको छ। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन तथा अध्यापिक कार्यक्रममा भोलि आइतबारदेखि पुनः सञ्चालन गर्ने भएको छ। आयोगको यही चैत्र 18 गतेको बैठकले उक्त कार्यक्रम पुनः थाल्ने निर्णय गरेको छ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपालीहरूले त्यसमा निहित विवरण प्रविष्ट गरी अनलाइनबाटै नाम दर्ता गर्न पाउने बताइएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय परिचय पत्र नम्बर नबनाएकाहरूले आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फारम भरी फोटो तथा औँठाछाप सहितको जैविक विवरण प्रविष्ट गर्नुपर्ने बताइएको छ। प्रदेश र जिल्ला निर्वाचन कार्यालयबाट नाम दर्ता गरिसकिने जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद तथा जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ गृहमन्त्री चैत 13 गते बनेका थिए। सुदन गुरुङ गृहमन्त्री नियुक्त भएको एक साताभित्रै उच्च प्रोफाइल व्यक्तिको धमाधम पक्राउ परेसँगै सरकार आक्रामक शैलीमा उत्रिएको छ। 13 गते नियुक्त भएर 20 गतेसम्म एक हप्तामा आइपुग्दा गृहमन्त्रीले 7 जनालाई पक्राउ गरिसकेका छन्। उनी हिन्दी फिल्म झैँ एक्सनमा उत्रिएर काम गरिरहेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारमा शक्तिशाली मानिने गृह मन्त्रालयको नेतृत्वमा सुदन गुरुङको नाम प्रस्तावका रूपमा सार्वजनिक हुँदा धेरैले आश्चर्य मानेका थिए। दर्शक महानुभावहरू, नमानुन् पनि किन सांसदहरूलाई तलबै नदिऊ है भन्दै उनले दिएका अभिव्यक्ति त कहिले पत्रकार सम्मेलनमा हाम्रो एजेन्डा के रे भन्दै सोधेको पृष्ठभूमि सार्वजनिक भएका यस्तै यस्तै ससाना दृश्यका कारण सुदनलाई गृहमन्त्री रूपमा अगाडि सारिएकोमा धेरैले आश्चर्य व्यक्त गरेका थिए। कुनै बेला संविधान संशोधनका विषयमा दिएको एक अभिव्यक्ति पनि धेरैले चासोको साथ लिएका थिए, तर गृहमन्त्री नियुक्त भएपछिका एक सातामा उनले आफूमाथि उठेका हरेक प्रश्नको कामबाट दिने प्रयास गरिरहेका छन्। तर उनले लिएका कदमहरू प्रतिशोध, पूर्वाग्रही र ऐन कानुनसँग बाझिने किसिमका भएको भनेर आलोचना पनि उनका विरोधीले गरिरहेका छन्। पहिले सरकारका पाइला अड्किएका अनुसन्धानका पाइलाहरू उनले धमाधम खोलिरहेका छन्, जसले हाई प्रोफाइलहरूलाई टाउको दुखाइ बनेको छ। गृहमन्त्रीको एक हप्तामा भट्टाभट तस्कर, भ्रष्टहरू र पुराना देशमा जरो गाडेर बसिरहेका नेताहरू पनि दर्शक महानुभावहरू उनको रडारमा परेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले यसपटकको चुनावमा हावाहुरी हुन्डरी आएको टिप्पणी गरेका छन्, जसका कारण नेपाली काङ्ग्रेस लगायतका दलहरू पराजित बन्नु परेको बताए। शनिबार काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै तर यसपटक भोट सिफ्ट नभएर स्विङ मात्र भएको उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेसकै कार्यकर्ताले पनि यसपटक पार्टी नफेरेको तर मत भने फेरेको उनले गुनासो सुनाएका छन्। धेरैले सोध्छन् कसरी हार्यो, के भयो भनेर हावाहुरी हुन्डरी आयो। हामीहरूले बुझ्नै सकेनौँ भने पनि हुन्छ। जनताको चाहना, नेपाली काङ्ग्रेसका साथीहरूको चाहना पनि हामीले बुझ्न सकेनौँ। कोइरालाले भने अहिले तपाईँहरूले पनि बुझ्नुभयो होला, सुन्नुभयो होला, हामीले पार्टी छोडेका छैनौँ, मत मात्र फेरेको हो भनेको छ, त्यही भन्छ मानिसहरूले, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसलाई गम्भीर आत्मसमीक्षाको मोडमा पुर्याएको छ भन्दै नेपाली काङ्ग्रेसका नेता नयनसिंह महरले बताएका छन्। फागुन 21 गतेको राजनीतिक घटनाक्रमले नेपाली काङ्ग्रेसलाई गम्भीर आत्मसमीक्षाको मोडमा पुर्याएको छ। सत्ता समीकरणमा आएको परिवर्तनसँगै काङ्ग्रेस सत्ताबाट बाहिरिँदै सांसदको कुरामा सीमित हुन पुगेको छ भने उदयमान राजनीतिक शक्तिहरूको चुनौती थपिएको छ। यही परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले पार्टीभित्रको गुटबन्दी, नेतृत्वको कमजोरी र बदलिँदो राजनीतिक यथार्थबारे स्पष्ट धारणा व्यक्त गरेका छन्। काङ्ग्रेसका केन्द्रीय सदस्य महरले भने पार्टीले समय अनुसार आफूलाई रूपान्तरण गर्न नसके थप सङ्कट गहिरिने चेतावनी दिएका छन्। महरले नेपाली काङ्ग्रेसभित्र देखिएको आन्तरिक विभाजनले सङ्गठन कमजोर बनेको उल्लेख गर्दै एकबद्ध भएर नयाँ रणनीतिका साथ अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले युवा पुस्तालाई अवसर दिने, नीतिगत स्पष्टता ल्याउने र जनविश्वास पुनः स्थापित गर्ने दिशामा काम नगरी काङ्ग्रेसको भविष्य चुनौतीपूर्ण हुने समेत व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रदर्शन भएको छ। शनिबार माइतीघर मण्डलमा प्रदर्शन गरिएको छ। दर्शक महानुभावहरू, पेट्रोलियम पदार्थको चरम मूल्य वृद्धिले आम नागरिकको जनजीवन कष्टकर बनेको भन्दै राष्ट्रिय जेनजी नागरिक अभियान र कुशासन विरुद्धको महाअभियानको आयोगमा विरोध प्रदर्शन गरिएको बताइएको छ। प्रदर्शनकारीहरूले मूल्य समायोजन गरी राहत दिन र मूल्य वृद्धि घटाउन सरकारको ध्यान आकर्षण गराएको र उद्देश्यले विरोध प्रदर्शन गरेको पनि बताएका छन्। पेट्रोलमा एडजस्टमेन्ट, जनतालाई पनिसमेन्ट भनेर पनि उनीहरूले लेखेका छन्। दर्शक महानुभावहरू, पेट्रोलियम पदार्थको मूल्य तत्कालै घटाउनु पर्ने भन्दै उनीहरूले आन्दोलन गरेका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र शाह प्रधानमन्त्रीको आदेशपछि पोखराको फेवाताल किनारामा संरचना हटाउन थालिएको छ। महानगरको सक्रियता व्यवसायीले भने विरोध गरेका छन्। पोखरा महानगरपालिकाले फेवाताल किनारामा रहेका अनागृत संरचनाहरू हटाउन सुरु गरेको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा महानगरले ताल आसपासका अवैध संरचनामा डोजर चलाएको छ। महानगरका मेयर धनराज आचार्यका अनुसार सङ्घीय, प्रदेश र स्थानीय तहको सहकार्यमा फेवा संरक्षण अभियानलाई तीव्रता बनाइएको बताइएको छ। उनले सर्वोच्च अदालतको फैसलालाई पूर्ण रूपमा कार्यान्वयन गर्न महानगर प्रतिबद्ध रहेको पनि बताएका छन्। मेयर आचार्यले विगत 3 वर्षदेखि निरन्तर प्रयासपछि गत असार मसान्तमा तालको सीमाङ्कनका लागि पोल गाड्ने काम सम्पन्न भएको जानकारी दिए। त्यसपछिको अर्को चरण अन्तर्गत 65 मिटर मापदण्डभित्र पर्ने संरचना हटाउने काम अगाडि बढाइएको उनले स्पष्ट पारेका छन्। अदालतबाट कुनै स्टे अर्डर नआएकाले योजना अनुसार काम अगाडि बढाइएको उनको भनाइरहेको छ। केही दिन पहिले दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले यसबारे सोधपुछ गरेको जानकारी प्राप्त भएको छ।
दुबईको अबुधाबीमा ड्रोन अवशेष खस्दा घाइते 7 नेपाली मध्ये 6 जना डिस्चार्ज भएको बताइएको छ। एकजनाको अवस्था सुधार उन्मुख रहेको बताइएको छ। नेपाली दूतावास अबुधाबीले संयुक्त अरब इमिरेट्स युएईको अबुधाबीमा ड्रोनका अवशेष खस्दा घाइते भएका नेपालीको अवस्थाबारे जानकारी सार्वजनिक गरेको हो। शुक्रबार अबुधाबीको अब्जान क्षेत्रमा भएको दुर्घटनामा 7 जना नेपाली घाइते भएका थिए। दूतावासका अनुसार घाइतेमध्ये 6 जना उपचारपछि डिस्चार्ज भइसकेका छन् भने एकजनाको अवस्था सुधार उन्मुख रहेको अस्पताललाई उद्धृत गर्दै जनाइएको छ। घाइते नागरिकहरू आफ्ना परिवारसँग नियमित सम्पर्कमा रहेकाले उनीहरूको व्यक्तिगत विवरण सार्वजनिक नगरिएको दूतावासले जानकारी दिएको छ। दूतावासले सबै घाइतेहरूसँग टेलिफोन मार्फत सम्पर्क गर्नुका साथै 4 जनासँग प्रत्यक्ष भेट गरी जानकारी लिएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने केन्द्रीय साइबर ब्युरोले सामाजिक सञ्जाल मार्फत गरिएको साइबर बुलिङ प्रकरणमा रौतहटबाट एकजनालाई पक्राउ परेको छ। प्रहरी स्रोतका अनुसार रौतहटको गजुरा क्षेत्रबाट अभिषेक चौधरीलाई शनिबार बिहान नियन्त्रणमा लिएको हो। पक्राउ परेका चौधरीलाई थप अनुसन्धानका लागि काठमाडौँ स्थित ब्युरो कार्यालयमा ल्याउने तयारी भएको बताइएको छ। उक्त प्रकरण अमिषा पराजुलीले दिएको उजुरीसँग सम्बन्धित रहेको जनाइएको छ। पराजुलीले सार्वजनिक रूपमा आफूले आफ्नो अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा लक्षित गरी साइबर बुलिङ गरिएको भन्दै प्रमाणसहित साइबर ब्युरोमा उजुरी दर्ता गराएका थिए। प्रहरीका अनुसार घटनाबारे विस्तृत अनुसन्धान भइरहेको छ। आवश्यक प्रकरण तथा संलग्न गरी प्रचलित कानुन अनुसार कारबाही प्रक्रिया अगाडि बढाइने पनि जानकारी प्राप्त भएको छ। यसैबीच उक्त घटनासँग सम्बन्धित गतिविधिपछि सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया देखिएका छन् भने विषयमा सुरक्षा निकायले निगरानी बढाएको बताइएको छ। अमिषामाथि साइबर हिंसा गर्ने एकजना रौतहटबाट यसैसँगै पक्राउ परेका हुन्। यदि तपाईँहरू वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने 10,000 भन्दा बढी नतिर्न आग्रह गरिएको छ। Saudi, Qatar, Kuwait, Bahrain, Oman, UAE र मलेसिया जान चाहने नेपाली श्रमिकहरूका लागि सरकारले पुनः फ्री भिसा फ्री टिकटको व्यवस्थालाई कडाई गरेको छ। यदि कुनै म्यानपावरले सीमा शुल्क बापत 10,000 रुपियाँभन्दा बढी मागेमा श्रमिकले तत्काल उजुरी गर्न सक्ने बताइएको छ। त्यसको लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहले हेलो सरकारको 1111 अर्थात् 1111 र श्रमधान कल सेन्टर 1141 टोल फ्री नम्बर सार्वजनिक गरेको बताइएको छ। श्रम मन्त्री दीपकुमार शाहले श्रमिकहरूलाई नडराई आफ्नो गुनासो राख्न आग्रह गरेका छन्। सरकारले विभिन्न स्थलमै श्रमिकहरूसँग शुल्कबारे सोधपुछ गर्ने संयन्त्र पनि बनाइएको छ। म्यान पावरले बढी शुल्क लिएको प्रमाण भेटिएमा विभागले सम्बन्धित कम्पनीलाई कारवाही गर्ने र श्रमिकको रकम फिर्ता गराउने प्रतिबद्धता जनाएको जानकारी प्राप्त भएको छ। यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी मेडिकल तथा डेन्टल कलेज र अस्पतालहरूलाई नर्स लगायत स्वास्थ्यकर्मीहरूलाई न्यूनतम पारिश्रमिक लगायत सेवा सुविधाहरू उपलब्ध गराउन निर्देशन दिएको छ। मन्त्रालय अन्तर्गत नीति योजना तथा अनुगमन महाशाखाले Association of Private Health Institute of Nepal, APHIN Nepal Medical तथा डेन्टल कलेज एसोसिएसनहरूलाई हालै एक पत्र जारी गर्दै सरकारवाला पक्षहरूसँग गत कार्तिक 15 गते भएको सहमति कार्यान्वयन गर्न आग्रह गरेको बताइएको छ। उक्त सहमति अनुसार सेवा सुविधा र न्यूनतम पारिश्रमिक उपलब्ध गराउनु पर्ने भए पनि केही संस्थाहरूले कार्यान्वयन नगरेको गुनासो आएपछि मन्त्रालयले यस्तो निर्देशन दिएको जानकारी प्राप्त भएको छ। सम्झौता अनुसार मेडिकल कलेजहरूले आफ्नो शिक्षण अस्पतालहरूमा कार्यरत नर्स लगायत स्वास्थ्यकर्मीहरूलाई नेपाल सरकार बमोजिम दिनु। यसैबीच दर्शकवृन्द, टिकटकर तुलसा अधिकारी विरुद्ध आपराधिक लाभ ठगी र सम्पत्ति शुद्धिकरणको आरोपमा ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले अधिकारीले 6,52,29,075 रुपियाँ ठगी गरेको कसुरमा मुद्दा दायर गरिएको हो। ललितपुरका एक अटोमोबाइल व्यवसायीलाई हनी ट्याप पारेर 4.5 करोड रुपियाँभन्दा बढी रकम असुलेको अभियोगमा 10 जना विरुद्ध ललितपुर जिल्ला अदालतमा मुद्दा दायर भएको छ। यस मुद्दाकी प्रतिवादी 28 वर्षीय नेलिका लामिछानेलाई प्रहरीले पक्राउ गरी साधारण जमानतमा रिहाई गरिएको पनि जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, अधिकारी सहित 10 जना विरुद्ध मुद्दा दायर भएको बताइएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, हनी ट्यापमा पारेर यसरी मायाजालमा फसाएर पैसा लुट्नेहरूको बिगबिगी चलेको भन्दै यस्तो बताइएको छ।
दर्शकवृन्द, यसैबीच यता काठमाडौँमा प्रहरीले गुण्डागर्दी, ठगी र बिचौलियाको गतिविधि विरुद्ध सर्च अपरेसन सञ्चालन गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी रमेश थापाका अनुसार रातभर गरिएको कारबाहीमा राजधानीका विभिन्न स्थानबाट 195 जना पक्राउ परेको जानकारी प्राप्त भएको छ। प्रहरीका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, ठमेल, बुढा नीलकण्ठ लगायतका क्षेत्रबाट अपरेसन केन्द्रित गरिएको जानकारी प्राप्त भएको छ। यो सँगै धेरै अपराधीहरू पक्राउ परेको सरकारले बताएको छ। महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिरासतबाटै पार्टी कार्यकर्ताहरूलाई 5 सन्देश पठाएका छन्। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा प्रहरी हिरासतमा रहेका त्रिवि शिक्षण अस्पतालमा उपचाररत अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेता कार्यकर्ता आपसमा भिड्न लागेको थाहा पाएपछि यी सन्देश पठाएका सचिव महेश बस्नेतले बताएका छन्। बस्नेतले शुक्रबार साँझ सामाजिक सञ्जालमा लेखेका छन्, प्रहरी हिरासतमा रही स्वास्थ्यका कारण त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गराइरहनु भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू आफूमै भिडेर विरोधीको मसला बनेको नेकपा एमाले पंक्तिलाई खास सन्देश पठाएको उनले बताएका छन्। बस्नेतका अनुसार केपी शर्मा ओलीका सन्देश यस्ता रहेका छन्। 23 र 24 गते घटनाको सत्य तथ्य सधैँका लागि कोहा लुक्ला र यो छिटै बाहिर आउँछ। नेकपा एमालेलाई आज मात्र प्रहार भएको हो र विगतदेखि प्रहार हुँदै आएको छ। एमालेलाई जनताले कमजोर बनाउने परिस्थिति सिर्जना नहुँदा जनताको नाममा केही प्रयोजित मान्छेहरूले भावनाको व्यापार गरे, त्यसलाई हामीले च्यात्न सकेनौँ। 3मा समय सधैँ एकनासको हुँदैन। हामीले हाम्रो प्रतिबद्धता त्यससँग नलड्नु, असत्यसँग नझुक्नु, यसमा लडखडाउनु हुँदैन, सधैँ झैँ सङ्घर्ष गरिराख्नु पर्दछ, जारी राख्नु पर्दछ, नेकपा एमालेका अध्यक्षले दिएको सन्देशमा भनिएको छ। यसैबीच 4मा स्पष्ट छ, त्यो सबैलाई थाहा पनि छ। राष्ट्रियता, रक्षा र समृद्धिको सपना साकार पार्न लाग्दा ज्यान लिने समेतका षड्यन्त्र नभएका थिएनन्। अहिलेसम्म बाँचिरहेको छ। अहिले अस्थायी घेराबन्दीको यो चरम रूप हो। यसैबीच पाँचौं नम्बरमा कार्यकर्ता पंक्तिले यति बेला विरोधीको मसला बन्नु हुँदैन, अझै एकबद्ध भएर वास्तविक र यथार्थलाई उजागर लाग्नु पर्दछ भन्दै केपी शर्मा ओलीले दर्शक महानुभावहरू सन्देश पठाएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता विद्यार्थी संगठन खारेज गर्ने सरकारी निर्णयको नेकपा एमाले विरोध गरेको छ। प्रतिपक्षी दल नेकपा एमाले विद्यार्थी संगठनहरू खारेज गर्ने र उनीहरूमाथि प्रतिबन्ध लगाउने सरकारी कदमको विरोध गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले उक्त निर्णय गरेको हो। नेकपा एमाले विद्यार्थी संगठनहरू खारेज गर्ने र उनीहरूमाथि प्रतिबन्ध लगाउने सरकारी कदमको विरोध गर्दै नेकपा एमाले सो निर्णयबाट तत्काल पछाडि हट्न सरकारको ध्यान आकर्षण गराएको छ। त्यसैगरी सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने निर्णयले स्वतन्त्र प्रेसको भूमिकालाई कमजोर पार्ने र प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने भन्दै त्यसले समेत भर्सना गरेको नेकपा एमाले जनाएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपमहासचिव लेखराज भट्टले बैठकले हालै सम्पन्न संसदीय दलको नेताको निर्वाचन पूर्णतः लोकतान्त्रिक र विधि सम्मत भएको स्पष्ट पार्दै उपाध्यक्ष रामबहादुर थापा बादल निर्विरोध निर्वाचित भएको घोषणा गरेको छ। यस निर्वाचनका सम्बन्धमा सार्वजनिक सञ्चार माध्यममा आएका प्रतिक्रियाहरूप्रति ध्यान आकर्षण भएको जनाउँदै नेकपा एमाले पार्टीका तर्फबाट कुनै पनि प्रकारको निर्देशन वा हस्तक्षेप नभएको दावी भएको छ। लोकतान्त्रिक विधिबाट तय भएको यस निर्णयलाई सम्मान गर्न र सार्वजनिक रूपमा अन्यथा टिप्पणी नगर्न पार्टीले सम्पूर्ण कार्यकर्ताहरूलाई आह्वान गर्दै युवा पंक्तिहरूबाट प्राप्त सकारात्मक सुझावहरूलाई गम्भीरपूर्वक लिने स्पष्ट पारेको छ। नवनिर्वाचित दलका नेता थापालाई सफल कार्यकालको शुभकामना दिँदै बैठकले राज्यका सुरक्षा निकाय, निजामती प्रशासन र अन्तर्राष्ट्रिय समुदायहरूसँगको सम्बन्धलाई अझ सुदृढ बनाउने प्रतिबद्धता समेत व्यक्त गरेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको संक्षिप्त समीक्षा गर्दै नेकपा एमाले जनताको सम्मान गर्ने निर्णय गरेको छ। बैठकले भारी बहुमतका साथ सरकार गठन गर्न सफल भएका प्रधानमन्त्री बालेन्द्र शाह र उनको मन्त्री परिषदलाई बधाई ज्ञापन गर्दै निर्वाचन सम्पन्न गराउन सहयोग पुर्याउने निर्वाचन आयोग, सुरक्षा निकाय र मतदाता लगायत सबै पक्षलाई धन्यवाद दिएको छ। बैठकले विशेष गरी पार्टीका नेता कार्यकर्ता, विशेष गरी महिला विरुद्ध भइरहेको लगातारको साइबर आक्रमणको निन्दा गर्दै दोषीलाई कानुन बमोजिम कारबाही गर्न सरकारको गम्भीर ध्यान आकर्षण समेत गराएको छ।
यसैबीच दर्शक महानुभावहरू, नयाँ सरकारको आक्रामक सुरुवात देखिएको छ। 7 दिनमा 8 हाई प्रोफाइलहरू पक्राउ परेका छन्। बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएको एक साताभित्रै गृह प्रशासनले आक्रामक कदम चालेको छ। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले कार्यभार सम्हालेको सातौं दिनभित्रै पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र संसदीय दलका नेतासहित 8 जना प्रभावशाली व्यक्तिहरूलाई पक्राउ गरेका छन्। गत चैत 13 गते गृहमन्त्रीको शपथ लिएका गुरुङले पदभार सम्हालेको 24 घण्टा नबित्दै ठूला राजनीतिक व्यक्तित्वहरूमाथि कारवाही अगाडि बढाएका छन्। गृहमन्त्रीले शपथ लिएको भोलिपल्टै अर्थात् चैत 14 गते जेनजी आन्दोलनमा दमन गरेको अभियोगमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेका थिए। सोही दिन बलात्कार सम्बन्धी कसुरमा नेकपा एमालेका नेता कर्णबहादुर मल्ल पनि पक्राउ परेका छन्। पक्राउ पर्ने क्रम यतिमा मात्रै रोकिएको होइन। चैत्र 15 गते सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्का पक्राउ परे। सोही दिन बाल श्रम शोषणको आरोपमा नेकपा एमालेकी नेत्री तथा लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मालाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। दर्शक महानुभावहरू, यो तारन्तार र निरन्तर चलिराखेको छ। यसैबीच भ्रष्टाचार मुद्दा दायर भएका दीपक भट्टका व्यवसायी साझेदार शङ्कर अग्रवाल पनि पक्राउ परेपछि राजनीतिक विरोधमा यसले पनि निकै ठूलो तरङ्ग पैदा गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले व्यवसायी शङ्कर अग्रवाललाई पक्राउ गरेको हो। गृहमन्त्री सुदन गुरुङको सचिवालयले व्यवसायी अग्रवाल पक्राउ परेको पुष्टि गरेको छ।